इमान्दारितापूर्वक काम गरेको 100 दिन हो यो। रेडी भएको फाइल साइन गर्न त म जहिले पनि तयार छु, दिनमा 100वटा फाइल त साइन गर्न पाए हुन्थ्यो भन्ने थियो, तर यहाँ त कतिपय कुरामा फाइलै तयार गर्नुपर्ने हुन्छ, त्यसले त समय लिन्छ। फेरि हामीले अनुसन्धान गर्ने कुरा कसैप्रति पूर्वाग्रह राखिकन गर्नुपर्ने काम हुन्छ, त्यसले चाहिँ। तर यहाँ बसेर हामी प्रत्येक दिन सयौँ मान्छेलाई सेवा दिएर बसेका छौँ।
ठाउँमा पुग्नु पर्यो। तपाईँबाट धेरै अपेक्षा राखेका छन्।
सुरुवात नीति सरकारको नीति कार्यक्रम बजेटमा आइसकेको छ, हामी सुरुवात गर्दैछौँ। त्यो गर्नुपर्ने कामहरू व्यथिति विसङ्गतिको ठुलो चाङमा मैले दुईवटा चारवटा सिन्का निकाल्दा चाङ घटेको देख्नुहुन्न क्या तपाईँहरू, तर धेरै सिन्काहरू निकालेका छौँ नि हामीले। नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के के छ के के छ।
अब 100 दिनको कुराको जुन कार्यक्रम पनि भइरहेको छ, यो अवस्थामा के छ, 100 दिनमा के के गरेको देखियो अथवा गर्दै गरेन भन्ने छ नि काङ्ग्रेसका कुराहरू?
अब यस्तो यसमा चाहिँ हामीले पनि हरेक दिनको रेकर्ड राखेका छौँ। हेर्नुहोस्, गृहमन्त्रीले के गर्नुभयो, प्रधानमन्त्रीले धेरै काम गर्नुभएको छ, तपाईँको पार्टी यति धेरै केन्द्रीय सदस्य छ, सांसदहरू छ, तपाईँहरूले यसलाई सम्पत्ति बनाउन सक्नु भएन पार्टीको। अब मै बरु प्रवक्ता बनिदिनु परेको छ यहाँ। हेर्नुहोस्, अब तपाईँहरूको प्रवक्ता कहाँ छ कहाँ छ, मैले यही भन्दिएँ कि उहाँलाई।
हो।
हेर्नुहोस्, यही नै भन्दिएँ मैले, यही सिधै मैले, किन मलाई लिन के लेना छैन लेना छैन। हेर्नुहोस्, अनि यो भन्दाखेरि अब साथीहरू सिक्दैछन्। हेर्नुहोस्, कति बेला चाहिँ तपाईँको चाहिँ अब यो राम्रो जानकारी पनि छैन होइन, त मिलाएर भन्नुपर्ने कुराहरू हुन्छ। अहिलेलाई कमसेकम अब तपाईँहरूले बोलिदिनु भएको छ, उहाँले यस मलाई अब चाहिँ अब प्रशंसा गरेको भनेर म चाहिँ मात्तिने कुरा पनि हुँदैन होइन, तर धेरै शब्द खर्च गर्नुभयो प्रशंसामा। हेर्नुहोस्, मेरो प्रशंसामा तपाईँले जुन निडरका साथ होइन, आज पहिलो भेट हो, तर हामीले त तपाईँलाई बोल्न लागेको होइन, आफ्नो चाहिँ तपाईँको स्वतन्त्रमा बोल्नु भएको छ, तर देश र जनताको पक्षमा बोल्नु भएको छ। एक दिन समय आउँछ, समयले तपाईँलाई यो देशले माग गर्छ हो भने त्यतिसम्म चाहिँ भन्नुभएको छ।
हो, त्यो माग गर्छ,
तपाईँको सेवा यो देशले माग गर्छ, त्योसम्म चाहिँ उहाँले भन्नुभएको छ।
त्यो कुरालाई कन्टिन्यू यसो लङ टर्म हेर्ने हो भने अब कमेन्ट लेख्नेहरूले यो के माग्न गयो क्या सेनाई भन्ने कुरा गर्ला नि, त्यसलाई के भन्नु भन्छन् नि,
अब त्यो भन्छन्, हेर्नुहोस्, अब त्यो भन्छन्, त्यो हेर्नु भन्छन्, तर म आजसम्म पनि कोहीसँग पनि केही मागेको छैन।
अब चाहिँ केही माग्न गयो सेनाई।
हेर्नुहोस्, नमाग्दै मैले पाएको चिज, हेर्नुहोस्, हिजो पार्टीमा हुँदा पनि नमाग्दै एउटा मैले पद पाइसकेको थिएँ, तर मेरो त्यो राजनीतिक जीवन समाप्त गर्नको निम्ति यो पद दिँदैछ भनेपछि म त्यो तपाईँको पार्टी नै छोडेर हिँडेँ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि म माग्नको लागि गएको होइन, आजसम्म मैले केही मागे पनि छैन। हेर्नु, जस्तो जो मिठो मसिनो बरु खान्छु होइन, तर मागेको छैन। तर राज्यले आवश्यकता महसुस गर्यो र मेरो अनुभव, योग्यता, विज्ञताको चाहिँ राज्यले कदर गर्छु भन्यो भने त फेरि म पछि हट्न पनि हुँदैन।
आवश्यकता पनि हो।
अनि म यो देशको नागरिक हो त, वंशजको नागरिक हो त, मेरो क्षमताले भ्याउँछ भने राज्यले तेरो आवश्यकता राज्यको फलानु ठाउँमा पर्यो भन्यो भने त त्यहाँ फेरि म जान हुँदैन भन्ने पनि त छैन, सबै गइरहेछ, दुनियाँ गइरहेछ, म जान हुँदैन भन्ने पनि छैन। तर तत्काललाई चाहिँ म कहीँ पनि जान्न। र मेरो उद्देश्य भनेको के छ भन्दा 84 सालमा चाहिँ तपाईँको चाहिँ कमसेकम एकचोटि जनताबाट परिचित चाहिँ हुने। हेर्नुहोस्, जनताले अनुमोदन गर्दा रहेछन् कि तिरस्कार गर्दा रहेछन् एकचोटि 84मा चाहिँ। त्योभन्दा अगाडि चाहिँ अब मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ कुनै पनि त्यस्तो इच्छा चाहना छैन। अब तपाईँ आफै भन्नु न, अब एक दिन ग्याप भएर हामी अन्तर्वार्ता गर्छौँ, दुई दिन ग्याप हुने बित्तिकै कहाँ हरायो भने त कम्युना लेखिहाल्छ। हेर्नु, अब हेर्नुहोस्, अनि म त्यो चाहिँ वर्षमा हराउन थालेँ भने के हुन्छ त्यसको हकिकत सकेन
एकदमै हो। हो, रवि लामिछानेको सोचाइ के हो भने पहिला भन्नुभयो के हो, तपाईँलाई आज भेट्नुभयो पहिलोपटक, तर डाक्टर सुरेन्द्र केसीले त एउटा केही गर्नुपर्छ पनि भनेको हो, सबैलाई थाहा छ नि त। त्यो हिसाबमा अलिकति मान्छेले ग्याप राखेर सोचाइ गर्न सक्छन्, त्यही भएर बा केही आश्वासन पनि दिनुभयो कि त भन्ने किसिमको कुरा पनि छ नि।
होइन। यस्तो छ, पहिलो कुरो म आश्वासनमा विश्वासै गर्दिनँ। हेर्नुहोस्, निर्णय भए पनि म विश्वास गर्छु, आश्वासनमा म विश्वासै गर्दिनँ। आश्वासन भनेको पुरानो नेताको थ्योरी हो, त्यो नयाँले भनेको ड्याङ्ग निर्णय गर्ने बोलाउने हो। हेर्नुहोस् है, हो त्यसको निमित्त त मैले पनि भनेको छु। यो त डाक्टर केसी जस्तो सन्दर्भमा चाहिँ उनी रोगी पनि हुनुहुन्छ, उपचार गराइरहनु भएको छ, अब कति कति समयसम्म हो भन्ने छ होइन, क्यान्सर जस्तो रोगको बेला बेलामा फलोअप गरिरहनु भएको छ, एउटा विज्ञता प्रोफेसर डाक्टर हो होइन। त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ राज्यले चाहिँ कदर गरोस् है उहाँको योग्यतालाई, फेरि भोलि पछुताएर त हुँदैन। डाक्टर केसीको योग्यतालाई राज्यले कदर गरोस्, मैले आज पनि भनेको छु गृहमन्त्रीज्यूलाई, आज पनि नामै लिएर हेर्नुहोस् डाक्टर केसी सन्दर्भमा भनेकै छु। तर अब त्यो कुरा पनि अब चाहिँ तपाईँको अब गठबन्धनको सरकार छ, हेर्नुहोस् होइन, अब भिसीका कुराहरू भए, राजदूतका कुराहरूको कुरा छ होइन, अनेकन कुराहरू छ नि त। तर चाहिँ तपाईँको ठाउँ त डाक्टर केसीको निमित्त उपयुक्त त्यो हो। तर अब मैले पनि चाहिँ तपाईँको सुन्दाखेरि चाहिँ डाक्टर केसी जस्तो मान्छेलाई चाहिँ राष्ट्रिय सभा ठिक हुन्छ भन्ने कुरा चाहिँ भइरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँको विज्ञताको लागि भनेको राष्ट्रिय सभातिर लान पायो भने चाहिँ उनले त्यहाँ राष्ट्रिय सभामा भएका जो 59 जना सांसद हुन्छन् नि, तिनलाई थुरुरो बनाउँछन् क्या, थुरुरो नचाउँछन् क्या उनलाई चाहिँ नचाउ। कमसेकम योग्यता, क्षमता, अनुभव, ऐन नियम कानुन, विश्व इतिहास पढेको कारणले गर्दाखेरि अरू सबैलाई लयमा चाहिँ ल्याउँछन् क्या डाक्टर केसी।
आठ सासको क्रम चाहियो
हो, लयमा ल्याउँछन् सबैलाई। हेर्नु कहाँ चाहिँ सुत्न पाउँछ त्यहाँ, सम्धि सम्धिना बसेर कोही जुम्रा हेर्ने, कोही सुत्न पाउँछ र डाक्टर केसी त्यहाँ छिरिसके पछाडि, राष्ट्रिय सभा छिरिसके पछाडि। त्यस कारणले गर्दाखेरि डाक्टर केसी जस्तो मान्छे भनेको राष्ट्रिय सभाको नि अध्यक्ष बनाउन लायक मान्छे हो, राष्ट्रिय सभाको नि। हेर्नुहोस् त्यो लेभलको मान्छे हो। अब उहाँहरूले पनि त्यही किसिमले सोचेको जस्तो मैले अझ अनुभव गरेँ। त्यसले गर्दा उहाँको विज्ञताको एक दिन कदर हुन्छ र त्यो पुरानो होइन नयाँले नै कदर गर्छन्। तर हामीलाई चाहिँ तपाईँको अहिले बेला भएको छैन। हेर्नुहोस् हामी चाहिँ तपाईँको अहिले जाने पदको निमित्त मरिहत्ते गर्ने अथवा चाहिँ पद बिना बात नै नसक्ने, केही दिन चाहिँ तपाईँको चाहिँ प्रशंसा गरे जस्तो गर्ने, फेरि पदमा चाहिँ लोप्चा भएर गइहाल्ने, त्यस्तो गरेर चाहिँ हामीले माग्न पनि हुँदैन र चाहिँ तपाईँको चाहिँ दिनेले चाहिँ आश्वासन गरेर चाहिँ दिन्छु यहाँमा भनेर पनि भन्नु हुँदैन। त्यो समय आइसके पछाडि अब हुन त अब 25-26 वर्षको युवतीहरू सांसद भएको छन्, हेर्नुहोस् त्यही पार्टीमा पनि होइन, कान्छी सांसद होइन विनिता कठायतकी होइन, अहिले 26-27 लागिनु होला उनी होइन।
भइरहेछन् त्यही पार्टीमा पनि सबभन्दा कान्छी भनेर होइन। अँ अँ
त्यसै गरी अब चित्रबहादुर केसी जस्तो चाहिँ तपाईँ 82 83को पनि छ होइन, 84 85 86 कति हो चाहिँ हाम्रो चाहिँ पशुपति शमशेर जङ्गबहादुर राणा उहाँ पनि हुनुहुन्छ।
अँ त्यही छ, त्यही छन्।
अब उहाँहरू त हामी त उत्कृष्ट पनि सर्वोत्कृष्ट भइहाल्यौँ, हामी त न्यू जेनेरेसन हो नि त। हेर्नुहोस् फेरि राजनीति शास्त्रकै विद्यार्थी म त फेरि, र चाहिँ तपाईँको चाहिँ फरेन पोलिसी एन्ड डिप्लोमेसी पढेको मान्छे होइन, हिसाबले हो भने त म त राजदूतको लागि योग्य मान्छे हो। तर अब अहिले मैले त्यो भन्नु हुँदैन, अब मैले भन्नु हुँदैन त्यो कुरा अहिले।
यहाँ राजदूत खाली छ त अनि झोलामा के हो यो कुरो?
हेर्नुहोस् मैले भन्नु हुँदैन नि त, मैले भ्याउँदिनँ त्यो अहिले। कहाँ छ तपाईँको चाहिँ डिप्लोमेसी मैले चाहिँ तपाईँको पढेँ भन्दैमा म व्यवहारमा चाहिँ लागु भएको छ र म व्यवहारमा चाहिँ तपाईँ खारिएको मान्छे हो र, तर व्यवहारमा खारिएको मान्छे चाहिँ त्यहाँ लान पर्छ। तर म जाने भनेको र मैले व्यवहारमा चाहिँ अथवा चाहिँ मैले गर्न सक्ने भनेको मेरो राजनीति इतिहासको हिसाबले पनि चाहिँ प्रतिनिधि सभाको निमित्त चाहिँ म योग्य मान्छे हो। त्यहाँ त म टेस्ट त्यहाँ गर्ने एकचोटि जनतामाझ, त्यो बाहेक चाहिँ अरूमा चाहिँ मैले टेस्ट गर्दिनँ।
त्यसो श्रेयज्यू, अन्तिममा जुन रासोपाको कुरा छुट्टा छँदैछ, अहिले जुन गृहमन्त्री रवि लामिछाने अथवा यो 100 दिनको कार्यक्रमको अवस्थामा सफल हुने अथवा असफल हुने, हिजो उहाँको भनाइअनुसार त राम्रो गर्न नसके पनि नराम्रो चाहिँ हामीले गरेको छैन भन्ने ठोक्का उहाँले गर्नुभयो। 100 दिनको प्रक्षेपण गऱ्यो भने अन्त यहाँ छोटोमा भन्नुहोस् त, साँच्चै नै के के गर्न सकियो पहिलाको इतिहास र अहिले गरेका कुरा हेर्दा?
समग्रमा तपाईँलाई भन्दा हामी भोलि एकचोटि यसो समीक्षा गरौँ 1 2 3 भनेर।
अँ
तर आज 99 दिन पुग्दाखेरि चाहिँ मैले चाहिँ देख्दाखेरि मार्किङ गर्नुपर्दा गृहमन्त्रीको कामले डिस्टिङसन मार्क पाए।
अँ पाएकै हो।
शिक्षा मन्त्री र गृहमन्त्री दुईजनाको कामले चाहिँ, राजसभाको नि अरूको म भन्दिनँ, विराज भक्त श्रेष्ठसँग ती भेटघाट भएको थियो होइन, उहाँ चाहिँ तपाईँ भेटघाट भए पनि हात मिलाए पनि म त्यो कुरा गर्दिनँ।
अँ
हेर्नुहोस् राजसभाकै भए पनि उहाँले मुस्किलले पास हो हेर्नुहोस्।
अँ अँ
तर सुमना श्रेष्ठ शिक्षा मन्त्री र गृहमन्त्री रवि लामिछानेको सन्दर्भमा चाहिँ डिस्टिङसनै ल्याए, बरु प्रधानमन्त्री फेल भयो होला नि 100 दिनमा।
100 दिनमा
किन भन्दा उनले चाहिँ तपाईँको चाहिँ भारत भ्रमणमा छोरी लगेका कुराहरू, कुटनीतिक मर्यादाका कुराहरू अनेक कुरा चाहिँ जसो तसो रवि लामिछाने र सुमना श्रेष्ठले टेको लाएर धानिदिरहेछ प्रधानमन्त्रीलाई हेर्नुहोस्।
अनेक कुरा।
र मेरै क्याबिनेटले गरे हो भन्न पाएको छन् क्या उनले, गृहमन्त्री पनि मेरै क्याबिनेटको त हो नि भन्न पाएको छ नि त प्रधानमन्त्रीले। तर अरू त अब तपाईँले अहिले मलाई सोध्नुभयो भने महिला बालबालिका मन्त्री को छ भने मलाई थाहा छैन फेरि, सरी टु से हेर्नुहोस् सक्दिनँ म भन्नलाई। अर्को जनसङ्ख्या वातावरण मन्त्री को हो मलाई त्यो थाहा छैन, कानुन मन्त्री को हो थाहा छैन। हेर्नुहोस् कामै गरेको छैन के थाहा हुनु। अब भौतिक योजना मन्त्री चाहिँ तपाईँको चाहिँ एमालेको अस्ति विवादित भएको कारणले गर्दाखेरि रघुवीर महासेठ त्यो चर्चित भएको कारणले गर्दाखेरि, विवादित भएको कारण चर्चित नै होइन, विवादित भएको कारणले गर्दाखेरि त्यो चाहिँ थाहा छ हेर्नु।
रघुवीर महासेठ चाहिँ चर्चित भए।
तर समग्रमा भन्नुपर्दा चाहिँ अहिलेको क्याबिनेटमा दुईजना मन्त्रीले डिस्टिङसन हाने, अरू चाहिँ तपाईँ कोही फेलै भए केही जसो तसो पास भएको छन्।
हजुरले भर्खरै गृहमन्त्री रवि लामिछानेलाई भेटेको फोटा र समाचारहरू बाहिर आइसकेपछि के हो कसो भन्ने कुरा जनताको एउटा आशा र चासो भइरहेछ। के हिसाबमा भेटियो आज? धेरै पटक फोनसम्म कुराकानी आएको थाहा थियो, तर आज भेटै भएको फोटो आइसकेपछि उत्सुकता जाग्यो, के रहेछ कुराकानी भन्नुहोस् त।
अब गृहमन्त्रीज्यूसँग धेरैपल्ट टेलिफोन संवाद चाहिँ भएको हो र उहाँले धेरैपटक भेटौँ न भन्ने आग्रह थियो। अनि मैले चाहिँ अब केही काम गरिसके पछाडि मात्रै होइन भेटौँ भन्ने कुरा गरिरहेको थिएँ। अनि आज चाहिँ फेरि उहाँले नै फोन गरेर होइन स्वकीय सचिव मार्फत फोन गराएर चाहिँ अब भोलि सरकारको 100 दिन पुग्दैछ, आज 99 दिन, भोलि कार्य प्रगति विवरणको कुरा आउँदैछ होइन। अनि यो विषयमा चाहिँ हामी छलफल गऱ्यौँ, करिब 48 मिनट जति होइन दुईजना बस्यौँ र छलफल गऱ्यौँ। छलफल गर्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ जो बाहिर आइरहेका छन् होइन, गृहमन्त्रीले काम गरिरहनु भएको छ। त्यो सन्दर्भमा चाहिँ आज उहाँको मुख मेरो कान भएर प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ 1 to 1 मात्रै बसेर, हेर्नुहोस् है, दुईजना मात्रै बसेर कुराकानी गर्दाखेरि अझै आम जसले रवि लामिछाने गृहमन्त्री भइसके पछाडि केही गर्ने चरणमा छन् र गरिरहेछन् भन्नेलाई पनि बेला बेला जो चाहिँ तपाईँको चाहिँ शङ्का उपशङ्का भइरहेको थियो नि, त्यसलाई चिर्दै उनले अब यहाँ बाहिर भने जस्तो भुरा माछा साना माछा जो भनिरहेछन् नि, अब आजको कुराबाट त मैले के चाहिँ बुझेँ भन्दा अब अँगालो भरिकै माछा चाहिँ तपाईँको हरेक हप्ता जस्तो पछारिँदैछन् भन्ने कुरा मैले बुझेँ।
त्यो कुरा बुझ्यो त?
आजबाट ट्याक्कै उहाँले प्रष्टै भनिदिनु, तपाईँले अहिले भनिदिनुहोस् आजै गएर गिरिबन्धुको माछा म यही महिनाभित्र पछार्छु भन्नुभएको छ उहाँले।
गिरिबन्धुकै?
गिरिबन्धुकै आधा आधी फाइल खोलिसकेँ, गिरिबन्धुकै यही महिनाभित्र माछा पछार्छु भन्नुभएको छ उहाँले। हेर्नुहोस्, र के भने जिज्ञासा पनि उहाँलाई राखेँ होइन, तपाईँलाई चाहिँ नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेको कुरो के हो भन्दाखेरि उहाँले आज प्रष्टै भन्नुभयो, शेरबहादुर देउवाको श्रीमान श्रीमती नै बसेर हेर्नुहोस् 1.5 वर्षको निमित्त मलाई प्रस्ताव गरे। हेर्नुहोस्, त्यो डकुमेन्टै छ मसँग, उहाँले गृहमन्त्रीजीले त्यही भन्नुभयो। अरू प्रकरणमा पनि टिकापुर प्रकरण पनि खुल्छ, हेर्नुहोस्, बाँसबारीको आउँछ माछाहरू, यता चाहिँ तपाईँको चाहिँ बाल मन्दिरको होइन, यी सबै चाहिँ तपाईँको पछारिन्छन्। ती बाहेकका तपाईँहरूले नसुनेका तर करोडौँको घोटाला भएका अरू अरू चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ माछाहरू पनि पक्राउ पर्दैछन्। हेर्नुहोस्, अब मैले अलि भन्न मिल्ने मात्रै भन्छु, हेर्नुहोस्, भन्न मिल्ने मात्रै भन्दाखेरि अझै ठुला माछाहरू हेर्नुहोस्, कैलाश प्रसाद सिरियाभन्दा पनि ठुला माछाहरू पछारिन्छन्। हेर्नुहोस्, आज मैले त्यो सङ्केत पाइसकेँ।
कैलाश पछारिँदाखेरि पनि यो ठुलै कुरो मानिएको थियो, अहिलेसम्म हुन
हो, त्यही पनि सबभन्दा ठुलो कुरो त त्यही भइरहेको थियो, तर त्यो माछाभन्दा पनि ठुलो माछा पछार्ने हिसाबले चाहिँ गृहमन्त्री एउटा टिमका साथ, हेर्नुहोस्, जम्बो टिमका साथ चाहिँ तपाईँको चाहिँ अहिले लागिरहनु भएको छ र विज्ञ विशेषज्ञहरू राखेर चाहिँ उहाँ फाइल पल्टाउने काम गरिरहनु भएको छ। अब भर्खर म भेटेर आउँदा पनि उहाँ मन्त्रालयमा हुनुहुन्छ। हेर्नुहोस्,
अहिले 8 बजे
अहिलेसम्म पनि उहाँ मन्त्रालयमा कामै गरिरहनु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। हामीले अब रवि लामिछानेले के गर्ला, प्रचण्ड सँगसँगै सरकारमा गइसके पछाडि, ओली सँगसँगै सरकारमा गइसके पछाडि जो भनिरहेछन् जसले, उनको मुखमा बुझो लाग्ने गरी काम भइरहेछ, बुझो लाग्ने गरी।
उस्तै त भयो नि।
र हरेक हप्ता ब्रेकिङ चाहिँ तपाईँको चाहिँ न्युज आउँदैछ, ब्रेकिङ न्युज। हेर्नुहोस्, त्यस कारणले गर्दा मेरो व्यक्तिगत रूपमा भन्दा पनि यही चाहिँ तपाईँको राष्ट्रिय सरकारको विषय, भ्रष्टाचारका चाहिँ मुद्दाहरूको फाइलहरूको विषय, सार्वजनिक जग्गाका चाहिँ तपाईँको चाहिँ त्यो भ्रष्टाचार भएका विषयहरू म विषयगत रूपमा भन्नुपर्दा चाहिँ म सिधै चाहिँ तपाईँको चाहिँ जीबी राईका कुराहरू होइन, यी सबै कुराहरूमा चाहिँ मैले चाहिँ उहाँलाई प्रश्न गरेँ। जीबी राई पनि चाहिँ पक्राउ पर्दैछन्, पक्राउनै पर्दैछन्। हेर्नुहोस्, केही समय कुर्नुहोस्, केही कुरो समय कुर्नु न, नजिक नजिक पुगिसकेको छ।
तर यो मान्छेले आश मारिसकेको छ नि त यो त भन्।
अब तपाईँ, अब आज मैले जगाइदिएँ नि त आश, आज मैले आश जगाइदिएँ।
हो।
हेर्नुहोस्, मैले प्रश्न सोधेको छु उहाँलाई जीबी राईको सन्दर्भमा पनि, पहिला प्रधानमन्त्रीको कुरो के होबाट सुरु गरेँ मैले, त्यस पछाडि म चाहिँ तपाईँको बाँसबारी हुँदै, जीबी राई हुँदै होइन, अरू अरू चाहिँ तपाईँको जब चाहिँ प्रकरण हुँदै, कैलाश सिरिया प्रकरण हुँदै होइन, म चाहिँ तपाईँको गिरिबन्धुमा गएर चाहिँ टुङ्गेँ। र त्यस पछाडि चाहिँ अब अझै कुराहरू चाहिँ अब भोलिको प्रगति विवरणमा अझै पनि आइहाल्छ बाँकी रहेको कुराहरू। त्यस कारण त अब यहाँ जीबी राई चाहिँ भाग्यो, जीबी राईलाई समात्न सक्दैन भन्ने कुरा पनि चाहिँ तपाईँको चाहिँ अब असत्य प्रमाणित हुँदैछ केही समयभित्रै। हेर्नुहोस्, त्यो कसैले लुकाएर, हेर्नुहोस्, कुनै नेताले लुकाएर अब जीबी राई चाहिँ तपाईँको चाहिँ भाग्न सक्ने अथवा लुक्न सक्ने परिस्थिति छैन। हेर्नुहोस्, रवि लामिछाने गृहमन्त्रीज्यूको त्यो अनुसन्धानको घेराभित्र जीबी राई परि नै सके, घेराभित्र परिसके। अब त्यो घेराभित्र कति ठुलो छ घेरा, अब उनी भाग्दैछन् यताउता यताउता गर्दैछन्, समातिन त समातिहाल्छन्।
होइन, गिरिबन्धुको पनि पेचिलो रूप आइराख्दाखेरि आज केपी ओलीले 70 बिघा त काङ्ग्रेसले खाएको त्यो प्रमाणित जस्तो छ भन्ने हिसाबमा आज आक्रोशित भइरहेको थिए। यो कस्तो किसिममा गइरहेको छ गिरिबन्धु?
अब हिजो यस्तो भयो, हिजो छत्र चाहिँ गिरीले चाहिँ पत्रकार सम्मेलन गरे, त्यो हो हेर्नुहोस् है, गिरिबन्धुको चाहिँ तपाईँको मुख्य नायक नै उहाँ नै हो होइन।
सञ्चालक रहेछ नि।
अनि उनले के भने भन्दा यो सरकार भने मेरो जग्गा हो भनेर उनले भने। अब आज ओलीले गर्लामै अँगालो हालिदिए। हेर्नुहोस् है, गर्ने बेमान गरेको भए नेपाली काङ्ग्रेसले गरे हो र चाहिँ तपाईँको मैले त कानुन बनाएर नियमै संशोधन गरेर गरे हो भनेर केपी शर्मा ओलीले भन्दै थिए। तर हेर्नुहोस् त उहाँको फेसियल एक्सप्रेसन रातो पिरो भएको अनुहार, बालेन शाहले त्यसै स्ट्याटस लेखेका छन्, 14 वर्ष जेल त पहिला पनि हो, फेरि के हो त्यसै भनेका छन् बालेन शाहले। त्यस कारणले गर्दाखेरि चाहिँ गिरिबन्धुको पनि माछा पछारिन्छ, तपाईँ हेर्दै जानु होला। बाल मन्दिरको त अस्ति एउटा घरापे पछारिहाल्यो, अब अरू पछारिन्छ। अब बाल मन्दिरको सम्बन्धमा चाहिँ आज मैले के थाहा पाएँ भन्दा गृहमन्त्रीकै चाहिँ मुखबाट चाहिँ त्यो चाहिँ गणेशमान सिंहको छोरी जो रिता सिंह वैद्य हुनुहुन्छ, उहाँ चाहिँ प्यारालाइसिस पनि हुनु रहेछ हेर्नुहोस्, अनि पार्किन्सन अल्जाइमर्स पनि रोगी गुमुतै एकै ठाउँमा अरे। अब हेर्नुहोस् अब त्यो हुने चाहिँ यहीँ छन्, छन चाहिँ फरार पनि होइन हेर्नुहोस्, अब उठ्नै नसक्ने। अब त्यसरी चाहिँ तपाईँको चाहिँ त्यो किसिमको रोग अल्जाइमर्स पनि चाहिँ तपाईँको प्यारालाइसिस पनि भनेपछि त सकिहाल्यो हेर्नुहोस्, जिउँदो लास जस्तै भइहाल्यो नि त्यो त होइन। त्यस कारणले गर्दाखेरि यो अरू 3 जना भागेर दुबई पुगेका छन् रे, तिनलाई पनि ल्याउने काम भइरहेको छ। अब तिनी पनि पक्राउ पर्छन्, अस्ति भर्खर एकजना त पक्राउ परिहाले। अहिले दैनिक जसो नि सहकारी प्रकरणका अहिले दैनिक जस्तो 27 जनाको दरमा पक्राउ परिरहेछन् हेर्नुहोस्, 27 जनाको हो।
हो, त्यो त आइरहेछ करोड करोड खानेहरू।
आज पनि हिजो पनि आएर एउटा करोडखानीको हेर्नुहोस्, दैनिक जस्तो 27 जनाहरू चाहिँ पक्राउ परिरहेछन्। हामी अहिले किन नबोलेको भन्दा यो कुरा चाहिँ जनताले बिस्तारै थाहा पाउँदै जान्छन्। हामी बोलेर भन्दा पनि जनतालाई आभास गराउन चाहन्छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यी माछाहरू सबै पक्राउ पर्छन्। भुरा माछा हातले समाउने माछा होइन, गएर ल्याम्मै अँगाला हालेर चाहिँ तपाईँको चाहिँ समाउनु पर्ने किसिमका माछाहरू चाहिँ अँगाला भरिका माछाहरू अब पक्राउ पर्छ।
त्यो गर्ने आँट साहस देखियो त्यसमा गृहमन्त्रीमा, त्यो देखियो।
ए तरिका म त आज गृहमन्त्रीको कन्फिडेन्ट देखेर नि मैले आज फेरि एकचोटि सल्युट गर्नुपर्छ उहाँलाई, सल्युटै गर्नुपर्छ हेर्नुहोस्, यतिको कन्फिडेन्ट हेर्नुहोस्। उहाँले भन्नुभएको छ अब म धेरै नबोल्ने, म बोल्दिनँ, अब म काम गरेर देखाउँछु, बोल्नै पर्दैन काम गरिसके पछाडि। र तपाईँहरूले चाहिँ तपाईँको यसरी चाहिँ तपाईँ जुन जुन सूचना आइरहेको छ त्यो सूचनाको आधारमा चाहिँ बोलिदिनुहोस् बरु तपाईँहरूले जनतामा। तर अब म चाहिँ नबोलिकन काम गर्ने, तर काम गर्न चाहिँ म अब इन्द्रको बाउ चन्द्रे आए पनि पदै गए पनि राजीनामै खल्तीमा हालिदिनु भएको छ कि उहाँले त, मिति लेख्ने ठाउँ छोडेर हो राजीनामै खल्तीमा हालिदिनु भएको छ।
पद छुक्रो भएन।
हेर्नुहोस् यो पद ठुलो कुरो होइन। कसले मलाई काम गर्न अवरोध गर्यो? यदि सरकारमा भएको दलमा नेतृत्व नेकपा एमाले, माओवादी केन्द्र अथवा अरू पार्टीहरूले अवरोध सिर्जना गर्यो भने कसले अवरोध सिर्जना गर्यो त्यही दिन राजीनामा दिएर फलानुले अवरोध सिर्जना गर्यो फलानु काण्डमा भनेर पत्रकार सम्मेलन गरेर बाहिरिन्छु बरु। यो मन्त्री पद भने थाहै पद होइन, होइन। मन्त्री त कति भयो कति भयो नि मान्छे, एकैजना मान्छे 17 पटक मन्त्री भयो देशमा, सरसिंह भण्डारीहरू होइन, गच्छेदारहरू 13 पटक भए, 13 पटक भएपछि कहाँ पुग्यो?
गच्छदारहरू, महत्त्वहरू।
जेलमा पुग्यो। 12 पटकसम्म झन्डा लाएर हिँड्थे, 13 पटकमा जेलमा पुगे। अब अरूको पनि त्यही होला। प्रधानमन्त्री पनि कतिपटक कतिजना भए हेर्नुहोस्, उप प्रधानमन्त्री पनि गृहमन्त्री पनि कति भए, गृहमन्त्रीको हालत के छ, पूर्व गृहमन्त्रीहरूको हेर्नुहोस् त, बालकृष्ण खाँड के छ, त्योभन्दा अगाडि खुमबहादुर खड्का के भयो हेर्नुहोस्, गच्छेदार के भयो, गृहमन्त्री नै हो। अब अरू अरू के के हुने हुन्। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ एकदम निडरका साथ जिउँदो छोरोको साथ क्या त जिउँदो छोरो जस्तो देखेँ मैले आज, जिउँदै छोरो हेर्नुहोस्, निडरका साथ उहाँले भन्नुभएको छ म काम गर्छु, काम गरेर देखाउँछु, रिजल्ट जनताको हात हातमा म दिन्छु रिजल्ट।
हो नि, यहाँ चर्चा सनसनीपूर्ण आयो हिजो गगन थापा सम्बन्धीमा मुद्दाको कुरा आज बोलिराखेका पनि रहेछन्। त्यही तिमल्सिना व्यक्ति मुद्दा हालेको छु भनेर करोडौँको घोटाला, यो अलिकति स्पष्ट जनता भइसकेका छैन, तर उनीले बोलिसकेका छन्। चाहिँ यसले के देखाउँदैछ कुरा स्वास्थ्य मन्त्रालय हुँदाखेरिको कुरा?
अब हो, अब यो डार्क फाइलवालाको चाहिँ तपाईँको चाहिँ स्टिङ अपरेसन गर्दा हुनुहुन्थ्यो उहाँले। अब मिडियामा मैले अन्तर्वार्ता सुनेँ हेर्नुहोस्, अब उहाँको अन्तर्वार्ता सुन्दाखेरि चाहिँ मसँग टेप रेकर्डदेखि लिएर सबै कुरा छ भनेर कागज हल्लाइरहनु भएको छ उहाँले पनि होइन।
सबै छ।
अब त्यो हेर्दाखेरि चाहिँ त्यति कन्फिडेन्टका साथ कागज हल्लाएको रेकर्ड छ भने अनुसार चाहिँ हो कि हो कि जस्तो हुन्छ। हेर्नुहोस् है, फेरि के छ नेपालमा गर्नेको निमित्त हो, प्रधानमन्त्री हुने भनेको नि घुस खाना प्रमोट गर्नेको लागि हो। त्यसमा पनि स्वास्थ्य मन्त्री त हुने बित्तिकै के गर्ने हो भन्दा ठुला ठुला मेसिन किन्ने हो। दुर्गा प्रसाईको भाषामा कुरा गर्ने हो भने 8 करोडमा दुर्गा प्रसाईले ल्याएको मेसिन नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले 28 करोडमा किन्यो अरे, 20 करोड कहाँ गयो भन्नु त। अनि त्यो हरेक स्वास्थ्य मन्त्री आउने बित्तिकै खालि किन मेसिनमै आँखा जान्छ, करोडौँको मेसिनमै हो।
एउटै मेसिनमा करोड हुँदो रहेछ।
अनि त्यही गर्दा यहाँ त एकजना पनि, म त एकजना पनि स्वास्थ्य मन्त्री चोको छैन यो देशमा, एकजना पनि, गगन थापा मात्र होइन।
गगन थापा मात्रै होइन,
त्योभन्दा अगाडिको चाहिँ तपाईँको हाम्रो के अरे यता राजेन्द्र महतो 3-4 पटक स्वास्थ्य मन्त्री भए हेर्नुहोस्।
कति कतिपटक भयो, कतिपटक भयो।
त्योभन्दा पछाडि हाम्रो चाहिँ विरोध खतिवडा, त्यो पनि विवाद आएको छ हेर्नुहोस्। त्यो भ्याक्सिन स्याक्सिन ल्याउँदाखेरि विरोध खतिवडाको पनि विवाद आएको छ, त्यो तपाईँको चाहिँ सम्धि हाम्रो कैलाशपुरा सुरुवाको हेर्नुहोस् है, उहाँको पनि विवाद छ।
हो,
त्योभन्दा पछाडि भानुभक्त ढकालको कोरोनाको समयमा हेर्नुहोस् औषधि प्रकरणमा ठुलो विवाद छ, अरबौँको कुरा छ, अरबौँको।
छँदैछ
पत्रकारले सोद्धाखेरि भने होइन त, मन्त्रीज्यू आजको के छ अपडेट भन्दा मेरो घरमा पाहुना आएछ भने होइन, भानुभक्त ढकाल त्यो, अनि भानुभक्त ढकाल होइन त्यो भन्ने भने क्या, कोरोनाको पिक आवरमा पत्रकारले सोधेको छ जनता कति मरिरहेछन्, कतिले औषधि उपचार पाए, भेन्टिलेटरमा कति छन्, आइसियुमा कति छन् भन्दाखेरि मेरो घरमा पाहुना आएको छ, हतार छ, ल हेर्नु यस्तो छ मन्त्री
एकदम, त्यो रेकर्डै छ। होइन, गगन थापा भएका बेला पनि त 50 लाख रुपियाँ त सुजातालाई दिएकै रहेछ नि त उपचारका लागि।
हो। अनि धेरैलाई दिएको छ, धेरैलाई दिएको छ उपचारको निमित्त।
अनि
उनी आफैले फेरि आफ्नै रेकर्ड ब्रेक गरेको यहाँ पनि मुद्दा लाग्छ गगन थापालाई। उनी आफैले के भने भन्दा भिआइपीले उपचार खर्च बन्द भन्ने फेरि आफ्नै पालामा सुजातालाई 50 लाख दिने।
भने आफ्नै पार्टीलाई।
यही 50 लाखले गगन थापालाई जेल हाल्छ। यही 50 लाखले आफूले गरेको निर्णय कार्यान्वयन नगर्ने, अनि आफै अगुवा आफै बाटोको अगुवा, यही निर्णयले अब डार्क फाइलै खोल्न परेन। हेर्नुहोस्, स्टिङ अपरेसनै गर्न परेन क्या, यही कुराले, यही 50 लाखको काण्डले गगन थापा जेलमा जान्छन्। अब अरू कुरा चाहिँ समाचारमा आएका कुराहरू हुन्। धेरै चाहिँ तपाईँको चाहिँ सोसल मिडिया चलाउनेहरूले पनि पोस्ट गरेका थिए, पछि पोस्ट हटाएको पनि देखियो फेरि होइन।
त्यो पनि देखियो।
अब के भएर कसो भएर त्यो थाहा भएन। तर अब त्यहाँ त के थियो, त्यो पोस्टमा त के थियो भन्दा बकाइदा अब मुद्दा हाल्ने चाहिँ व्यक्तिले पनि बोलिसके, अख्तियारमा हालेको कुरा, सर्वोच्चमा हालेको कुरा, अनि दर्ता नम्बरसहित छ फेरि होइन।
ओके, नम्बर सहित छ त।
दर्ता नम्बरसहित भइसके पछाडि त त्यो त मुद्दा त पर्यो हेर्नुहोस्। त्यस कारणले गर्दा अब यसको पनि छानबिन हुन्छ। र अब यस्ता चाहिँ अब त्यही भएर जस्तो लाग्यो मलाई चाहिँ तपाईँको चाहिँ गगन थापा अहिले पछाडि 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 हटिरहेको छन्, भोलि पनि मसिनो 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 भइरहेछ हेर्नुहोस् होइन। अरू नेताको पनि परिस्थिति त्यही छ। आज हेर्नुहोस् त प्रदीप पौडेल आफ्नो चाहिँ सबै कुरा इमेज सकियो भनिसकेपछि बालेन शाहलाई भेट्न गएछ, हात मिलाएको देखियो हेर्नुहोस्।
हात मिलाएको देखियो।
त्यो त बालेन शाहले त हात पनि मिलाउनु नहुने हो कि यिनीहरूसँग त हेर्नुहोस्, यिनी काला दाग लागेकाहरूसँग त बालेन शाहले हात मिलाउनु हुन्थेन हेर्नुहोस्। यो पुराना चोरहरूसँग त हात मिलाउँदा पनि अपवित्र हुन्छ हात बालेन शाहको, त्यो त हिम्मतिलो हात हो नि। कहाँ त्यस्तो हिम्मतिलो हात चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ त अपवित्र हातहरूसँग मिलाउने त त्यो हुँदै हुन्थेन बालेन शाहले।
अफिसको कुरा झ्याप्पा हात समाउनु खोजेपछि के गर्ने?
हो, त्यो हात दिइसके पछाडि त फेरि गाह्रो भयो। हेर्नु, सांसद जस्तो मान्छे फेरि माननीय हो होइन। अब के गर्न गए उनी भन्दा उनले तिकणमबाजी गरे।
उहीँ गइसकेपछि
अब बालेन शाहसँग बसेको चाहिँ न्युज बनिहाल्यो आज हेर्नुहोस्, सामाजिक सञ्जाल दुई चार दिन तातिहाल्यो, अलिकति क्रेज बढाउन सकिन्छ कि, हाइट बढाउन सकिन्छ कि, हिजो खस्केको इमेजको चाहिँ तपाईँको त्यो पारो बढाउन सकिन्छ कि
नबन्यो, सबैतिर आयो। होइन, यही चक्रको कुरा अस्ति बानीले उठाएपछि अलिक तातिएछ नि क्या, त्यही कुराको लागि।
हो। त्यस पछाडि उनी तातिए। अब स्कुलको सटरहरूको कुरा आए होइन, बालेन शाहले ड्याङ ड्याङ ताला लाउँदै हिँडे। अब तर कस्तो देशको अदालत हेर्नुहोस् त, फेरि स्टे अर्डर दिइहाल्यो। फेरि कस्तो रहेछ स्कुलमा चाहिँ भने, अब मैले यसको नि अलिकति अध्ययन गर्दाखेरि अब एकजना यहाँ गौशालाको एउटा स्कुलको चाहिँ त्यहाँका सटर व्यवसायहरूले त मलाई पनि भेट्न आइहाले हेर्नुहोस्। उहाँहरूको सम्झौताहरू सबै हेर्दाखेरि 82 साल असार 15 गतेसम्मको चाहिँ छ है फेरि सम्झौता होइन। अनि उहाँहरूले के भनेका छन् भन्दा 82 साल असार 14 गते राति 12 बजे पछाडि हामी डोजर हाने नै हान्नु छोडिदिन्छौँ भन्नुभएको छ उहाँहरूले। तर सम्झौता गर्ने, 2-2 वर्षमा रिन्यू पनि गर्ने, प्यानमा दर्ता पनि गरेका छौँ, ट्याक्स पनि तिरेका छौँ, तर हामीलाई डोजर हान्ने आज चाहिँ माथिबाट आदेश आयो भनेर प्रहरी आउँछ, अनि फेरि 3 दिनभित्र भन्छ हामीले के गरौँ हजुर भनेर चाहिँ सबै चाहिँ तपाईँको बाटो हेर्न आयो मलाई। मैले यो विषयमा बोलेको छु, यहाँ पनि मैले बोलिदिएँ। अब अहिले स्टे अर्डर तर 80% चाहिँ स्कुल सटरहरूले जो जो लिएका छन् त्यो चाहिँ अवैधानिक छ, त्यहाँ चाहिँ व्यापार भएको छ, चरम भ्रष्टाचार भएको छ जो ठमेलभित्र देखियो होइन।
हो,
तर अरू कतिपय सन्दर्भमा चाहिँ कमसेकम त्यो सम्झौता अवधिसम्म चाहिँ रोकिदिन पर्ने हो कि, त्यहाँ फेरि खासै बाटो बढाउनु पर्ने अवस्थाले रोकेको पनि देखिँदैन त्यो सटरमा। नियमित भाडा सम्झौता भएको पनि छ, 2-2 वर्षमा भाडाको रकम बढाइएको पनि छ, नवीकरण भएको छ, ट्याक्स पनि तिरेको छ, सबै कुरा क्लियर छ है कतिपय सन्दर्भमा चाहिँ। तर यी ठुला ठुला जो अब बिल्डिङ, स्कुलको बिल्डिङभित्रपट्टि हेर्दाखेरि यत्रो रहेछ हेर्नुहोस्, मुसा खेल्ने ठाउँ जस्तो होइन, बिरालोको गुँड जस्तो, बाहिर हेर्नुहोस् त सपिङ कम्प्लेक्स, तारे होटल जस्तो सपिङ कम्प्लेक्स छ।
बाहिर
विद्यार्थी पनि अन्यलमा पर्छ क्या, भित्र विद्यार्थी पढिरहेछ, बाहिर त्यही स्कुलको कम्पाउन्डमा रक्सी बेचिरहेछ हेर्नुहोस्, लिक्विड सपले चुरोट बेचिरहेछ हेर्नुहोस्। अनि विद्यालयको हाताभित्र यस्तो चाहिँ व्यापार गर्न पाइन्छ त? त्यसले गर्दा बालेन शाहले जे गरेको थिए ठिक गरेको थिए, तर अदालतले स्टे अर्डर दिएछ हेर्नुहोस्। अब सबैले चाहिँ सटर खोल्न थाल्यो अहिले हेर्नुहोस् त, कमसेकम उनले त्यही दिन चाहिँ तपाईँको चाहिँ विदिन 1 आवर सबै सामान चाहिँ लतालिङ्ग पारेर चाहिँ बाहिर निकाल्न लाउनु पर्ने थियो यी ठुला व्यापारीहरूको सन्दर्भमा। अब फेरि ठुला ठुला सटरहरू त्यो 3 लाख 4 लाख 5 लाख भाडा आउने ठाउँहरू जसको महिनामै करोडौँ करोड भाडा उठ्छ, तिनीहरूको सन्दर्भमा फेरि विदेशी व्यापारीले ल्याएर चाहिँ त्यो सबै कुराहरू। अब अदालतको कुरा के हुन्छ, तपाईँ हामीले सिजीको देखिहाल्यो नर्विक हस्पिटलमा के भयो, बालेन शाह आफै गयो नि त नर्विकमा, बालेन शाह र दिपेन्द्र श्रेष्ठ दुईजना आफै गएको नर्विकमा डोजर लिएर, तर नर्विकका सञ्चालकले यसरी चाहिँ तपाईँको चाहिँ स्टे अर्डर अगाडि हातमा थमाइदियो।
हो, एकदम एकदम
अब के गर्नुहुन्छ तपाईँ? अब अदालतभन्दा माथि त कोही होइन हेर्नुहोस्, अब अदालतले गरेको निर्णय मानिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो देशमा मैले त्यो भएर आजबाट चाहिँ दुईवटा जिउँदो छोराहरू, एक जोडा जिउँदो छोरादेखि र आज चाहिँ प्रत्यक्ष तपाईँको कुराकानी पहिलोचोटि फेरि मेरो प्रत्यक्ष भेटेर कुराकानी गरिसके पछाडि कि यो देश कायापलट गर्ने, यो देश बनाउने र भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याएर जेलमा सडाउने हिम्मत भएको मान्छे चाहिँ दुईजना मात्र छ, त्यो भनेको बालन रवि नै हो।
अरूले सक्दैन,
अरूले सक्दैन, अरूले त मिलीभगत गरिहाल्छन्, चिटिङ गरिहाल्छन्।
सिटिङ गरिहाल्छ।
आज देख्नु भएन ओली गर्जेको, अब ओलीको विषयमा बोल न उनी भइसक्यो त्यो गर्जा हेर्दाखेरि।
के हो कुरो?
अनि अब अरिङ्गाल जस्तो झम्टी भन्यो भने के अरे हामी, हेर्नुहोस्।
बालेनले त भनेका थिए,
अनि बालेनलाई जस्तोलाई भन्न भ्याउनेले हामीलाई भन्न भ्याउँदैन। अरिङ्गाल जस्तो झम्टी भन्यो भने आज फेरि आज अर्को कुरा पनि गरे उनले, कम्बोडियामा 3,000 करोड हेर्नु एउटा भनेर कराउँदा कराएर हिँड्दैछ भनेर पनि भन्यो दुर्गा प्रसादप्रति लक्षित गरेर।
के हेरेर बसेको छ, सुत्या छौ कि क्या? खोइ कति टेन्सन।
हेर्नुहोस् त्यो कति सत्य हो कति असत्य हो। फेरि दुर्गा प्रसादले भनेको त सबै मिल्दै मिल्दै गएको छ। फेरि उनले पहिला भन्थे,
उनले छोडेका छैन भन्ने कुरा हो, सच्याएका पनि छैन।
भन्नै छोडेको छैन उनले, भन्न छोड्या पनि छैन, पुष्टि पनि भइरहेछ। फेरि हेर्नु न सबैको सन्दर्भमा पुष्टि पनि भइरहेछ। हेर्नुहोस् मान्छे लुकेर हिँड्नु परिरहेको छ। हेर्नुहोस् कतिपय क्षेत्रमा गुप्तवास बस्नुपर्ने स्थिति भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति भएको छ। अब मोटामोटी रूपमा भन्नुपर्दा यही चाहिँ तपाईँको चाहिँ समसामयिक राजनीति, भ्रष्टाचारका फाइलहरूका कुरा होइन, हामीले अपेक्षा गरेको आश गरेको नेतृत्वबाट चाहिँ तपाईँको चाहिँ जनताको ठुलो भरोसा छ तपाईँसँग। त्यस कारण तपाईँ पछाडि हट्नु हुँदैन, तपाईँलाई पछाडि हट्ने छुट छैन, बरु राजीनामा दिने छुट छ तर पछाडि हट्ने छुट छैन भन्ने कुरा चाहिँ आज मैले गृहमन्त्रीज्यूलाई गरेँ।
अब
उहाँ यो कुरामा पूर्ण रूपमा प्रतिबद्ध हुनुहुन्छ। 3-4 पटक उहाँले छाती समात्नु भएको छ हातले, मैले बोल्दै गर्दाखेरि सच्चा कुरा उहाँले छाती समातेर भन्नुभएको छ, म सुशासनको कुरामा र भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा एक इन्च पनि दायाँ बायाँ हुन्न, तर तपाईँहरूले खबरदार गर्नुपर्छ।
यो कुरा सच्चा कुरा हो नि,
मेरो फेरि प्रशंसा मात्रै नगर्नुहोस्, म दायाँ बायाँ गरेँ भने मलाई पनि खबरदारी गर्नुहोस्, उहाँले त्यो भन्नुभएको छ।
तर नेपाली
र एउटा हुटुटी छ, एउटा हुटुटी छ, यो देश बन्छ, यो देश बन्छ, हामीले नै बनाउन सक्छौँ।
काङ्ग्रेसको
तपाईँले खबरदारी गर्ने पनि गर्नुपर्छ, प्रशंसा पनि गर्नुपर्छ, दुईटै लट्ठी चढाउनुपर्छ, दाहिने बाहिर दाहिने देब्रे दुईटै लट्ठी चाहिँ तपाईँहरूले चलाउनुपर्छ। तर सम्भव छ, तपाईँ हाम्रै पुस्तामा हामीले नै गर्न सक्छौँ। मैले पनि काम अहिले चाहिँ करिब करिब काम चाहिँ गर्न सिकिसकेँ है। कर्मचारी प्रशासनदेखि लिएर चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेट यी सबै कुराहरू चाहिँ नेताहरूलाई कसरी चाहिँ चलाउने भन्ने कुरा मैले पनि अहिले चाहिँ राम्ररी चाहिँ तपाईँको सिकिसकेँ। हिजो 33 दिनको बेलामा खासै चाहिँ सिक्न भ्याइएन, मुद्दा मामलाको कुराहरू अनेक अनेक भए होइन, यहाँ कमर भए। तर अहिले पनि मुद्दा मामला त छ मलाई अहिले पनि, तर म अब विचलित हुन्न। म अब चाहिँ तपाईँको चाहिँ एउटा रफ्तारमा कुदे कुदे अब ब्याक हट्ने छुट मलाई छैन, म ब्याक पनि हट्दिनँ उहाँको कुरा
तर सबैतिर थाहा छ नि, नेपाली काङ्ग्रेसले जुन विभिन्न किसिमका आरोपका कुरा छन्, सहकारी पक्रका कुरामा उसले प्रमाणसहित ल्याएका कुरा सँगसँगै विभिन्न कुरा हुँदा यता बाह्र भएका कुरा पनि छँदैछन् मिडियाले गरेको कुरामा। यस कुरामा गृहमन्त्री रवि लामिछानेको सोच के देखियो?
होइन। उहाँले प्रष्टै भन्नुभयो, मैले पनि यही कुरा सोधेँ। हेर्नुहोस् नेपाली काङ्ग्रेस मलाई राति राति पत्र बोकेर आउने, हेर्नुहोस् है प्रधानमन्त्री खाइदिनु पऱ्यो 1.5 वर्ष, आन्तरिक बाह्य सबै हामी मिलाउँछौँ भनेर आउने, यो समेत भनेर आन्तरिक बाह्य सबै मिलाउँछौँ भनेर समेत हेर्नुहोस् भन्ने, तपाईँलाई पक्कै भयो दिन गनेर 1.5 वर्ष, 1 घन्टा घडी मिनट पल चाहिँ तपाईँको पनि फरक पर्दैन हेर्नुहोस् भनेर भन्ने नेपाली काङ्ग्रेस।
अब नि
भोलिपल्ट मैले त्यो कुरा नमानिसके पछाडि फेरि उहाँले अर्को कुरा पनि खोल्नुभयो है, मैले किन प्रधानमन्त्री मानिनँ भन्दा म जम्मा 33 दिन गृहमन्त्री भएको, एकैचोटि प्रधानमन्त्री बन्न गएँ भने त मलाई यिनीहरूले असफल बनाइहाल्छ, मलाई त्यो भित्र पर्या हो। उहाँले भन्नुभयो राडिकल कति बोलेको छ हेर्नुहोस्, उहाँले भन्नुभयो एकैचोटि प्रधानमन्त्री त मैले कहाँ धान्न सक्छु त, काम त सिक्नु पऱ्यो, फेरि यिनीहरूको टिमले त मलाई सिद्ध्याइदिइहाल्छ, एकै घाममा सिद्ध्याइदिन्छ, सिद्ध्याउनु पऱ्यो भने त मैले कुन चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ विदेशीसँग कसरी कुटनीतिक कुन चाहिँ काम गर्ने त्यो त राम्ररी बुझेको छैन होइन, जम्मा 33 दिनको गृहमन्त्रीको अनुभव हो। अब चाहिँ बरु म त्यो सम्हाल्न सक्छु भन्ने चाहिँ उहाँलाई चाहिँ तपाईँ आँट भएको छ, अब चाहिँ म सक्छु भन्नुभएको छ उहाँले। हेर्नुहोस् अब चाहिँ प्रधानमन्त्री आइलाए पनि म चाहिँ तपाईँको चाहिँ सम्हाल्न सक्ने हैसियतमा अब चाहिँ पुगेँ, जे जे लेखे पनि जे जे गरे पनि त्यही भएर हो।
यो त 12 भाइले जे जे लेखे पनि जे जे गरे पनि यो त कन्टिन्यू छ नि।
त्यस कारणले गर्दा चाहे 12 भाइले खेदोस्, चाहे 12 दलले खेदोस्, काङ्ग्रेस र कान्तिपुरले खेदोस्, यही कुरा त्यो उहाँको काङ्ग्रेसले खेदोस् कान्तिपुरले खेदोस्। अझै अर्को कुरा चाहिँ तपाईँहरूले थाहा नपाएको कुरा, अब अहिले म त्यो चाहिँ भन्दिनँ, अब कति भन्नु भने कति भन्नु नभने म लिमिटमा पनि राख्नुपर्छ होइन, यो चाहिँ गोपनीयताको कुरा पनि हुन्छ। ठुलै माछा करोडौँ खाने तपाईँहरूले नसुनेको चाहिँ एउटा प्रोजेक्टमा खाने माछा पनि पछारिँदैछ, अचम्म लाग्ने कुरा, अचम्म।
अचम्म लाग्ने कुरा हो।
अचम्म तपाईँ यो त आठौँ आश्चर्य हुन्छ, आठौँ, यो त आठौँ आश्चर्य हुन्छ। सम्भव सूर्यले अस्ति त्यो भिडियो चाहिँ बनाएर चाहिँ पोस्ट गरे नि, गृहमन्त्री नबोल्नुको कुरा अब केही दिन पछाडि देखिन्छ, किन नबोल्या रहेछ भन्ने कुरा एक्सनमा आउँछ त्यो कुरा। हेर्नुहोस् अब कसको हातमा हतकडी लाग्ने अब मैले भन्न सक्दिनँ, हेर्नुहोस्, जे पनि हुनसक्छ, जे पनि यिनीहरूको के के बिजनेस रहेछ, यिनीहरूका कुन कुन बिजनेसमा कसरी ट्याक्स चलेका रहेछ भन्ने कुरा त आज अरू कुरा चाहिँ तपाईँ अब नभन्न नमिल्ने कुराहरू छ।
जे पनि हुनसक्छ,
त्यस्ता कुराहरू गर्दाखेरि त कस्तो चाहिँ तपाईँको चाहिँ दङदङ्गी र राज रहेछ भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ प्रष्ट हुन्छ यी व्यापारीहरूको। हेर्नुहोस्, त्यति मात्रै होइन, कैलाश रिया त बरु मेरो सारा सम्पत्ति सकियोस्, यसलाई चाहिँ नसिद्धै छोडिदिनु भनेर हिँडिरहेको छन् अहिले पनि सारा सम्पत्ति सक्यो, सडकमा पुगौँ म, तर यो मान्छेलाई चाहिँ नसिद्धै छोडिदिनु भनेर हिँडिरहेछ।
अहिले पनि।
तै पनि म चाहिँ तपाईँको यस्ता काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, चाहिँ तपाईँको कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भनेर उहाँ अगाडि बढेर म पछाडि हट्दिनँ भन्नुभएको छ।
यी कुरा गर्दा अब
अब हेर्नु न, अब केही दिन पछाडि पनि आउँछ बाहिर। हेर्नुहोस्, यहाँ के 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 पे पे से के को कुरा आउँदो रहेछ नि होइन, क्युआर कोड मार्फत फोन पे सोन पे के के ई सेवा सेवा के के रहेछ नि होइन।
हो, अनेक कुराहरू।
अब यसको फाइल खोलेपछि थाहा हुन्छ मैले यति छनक भन्ने कसले कति करोड कति करोड हुजाम पारेको छ। हेर्नुहोस्, अदृश्य कुराहरू, करका कुराहरू फाइल खुलिरहेछ।
यो अदृश्य हो क्या।
अब को जेलमा जानुपर्ने हो, कसको चाहिँ तपाईँको पालो हो। हेर्नुहोस्, छोराले बाउ कुर्ने हो कि बाउले छोरा कुर्ने हो, अब देखिन्छ बिस्तारै।
अब महत्त्वपूर्ण कुरा नि।